आजको हाम्रो जोन चाहिँ स्टाब्लर हुँदै रोजक हुँदै रुइन्स हुँदै कटका हुँदै केब्रासम्मको छ र हामी चाहिँ आज सेबर्नीमा झर्छौँ होइन।
त्यही त अघि स्प्रे हानेको होइन मैले, एक गोली लागेन यार त्यसलाई। ब्रेक पनि सब बिग्रियो यार कहाँ।
Bring up voice chat.
हामी आज तिनजना खेलेको छौँ, एकजना चाहिँ इन्डियन छ हामीसँग टिममेट।
हेलो झरेको
मैले झारिसकेँ। अहिले हामी सेबर्नी झर्दैछौँ होइन।
एउटा स्क्वाड चाहिँ
हाम्रो लेफ्ट साइडमा एउटा स्कर्ट छ, लेफ्ट साइडमा हाम्रो एउटा स्कर्ट छ। मेरो टिममेटले मार्कर लगाइरहेको छ त्यो स्कर्टलाई होइन।
हाम्रो लेफ्टमा एउटा स्क्वाड।
हामी बिस्तारै सेबर्नी झर्दैछौँ, हेरौँ तिनीहरू कता झर्छ। सुरुमै हामी गन फाइट लिँदैनौँ उनीहरूसँग, हामी छुट्टा छुट्टै झर्छौँ।
नम्बर 4 के हो? कोरियन भर्जन हो है। आउटफिट क्या
जब हामी गन पाउँछौँ तब मात्र उनीहरूलाई हामी पुस हान्छौँ भनेर हामीले डिसिजन गरिसकेका छौँ होइन टिममेटहरूमा।
झरो यता यता म त गएँ पारी, यति झरेको छैन अगाडि।
उनीहरू क्याफे साइडतिर झऱ्यो, हामी कोही यहीँ नजिकै झऱ्यौँ भने म चाहिँ रोड पारी छुट्टै ठाउँमा गएको छु होइन।
Marked a location.
कहाँ
छुट्टै ठाउँमा त्यहाँ लुट गर्न गएको छु एक्लै। मेरो टिममेटहरू चाहिँ पछाडि लुट गर्दैछन्।
झरेर म त झरेँ
मैले यहाँ केही गन पाउँदिनँ, यहाँनिर यहाँ पनि गन छैन, यहाँ मैले गन पाउँदिनँ।
नहुँदै
कहिलेकाहीँ झ्यालबाट छिर्दैन क्या, यस्तो हुन्छ क्या। यहाँ मैले M16 पाइसकेँ, त्यहाँ मेरो टिममेटले पनि भन्यो M16 मैले पाएँ भनेर। अब तिनीहरूलाई हामी अलिकति लुटेर पुस हान्नेवाला छौँ।
मन पाउनु त
यो घरमा M16 मात्रै हुन्छ। अर्को घरमा अब मैले यहाँ उजी भेटाउँछु, उजी AKM दुइटै भेटाउँछु। मैले M16 फालिदिन्छु किनकि मलाई M16 त्यति साह्रो चलाउन आउँदैन। अटो गन मलाई मनपर्छ र मैले उजी टिप्छु।
यता यस कारणले
लुट्दै मेरो टिममेटहरू मतिर आइसकेको हुन्छ, दुईजना जति। हाम्रो यही बेलामा नम्बर 4 चाहिँ अफलाइन गइदिन्छ। नम्बर 4 यस्तो बेलामा अफलाइन जानु हुँदैन गाइड्सहरू होइन। को कसको टिममेट छ यस्तो बेलामा अफलाइन जाने। मैले त्यहाँ अगाडि देखिसकेको हुन्छु, एकजनालाई देखेको हुन्छु। म उसलाई एकेएमले हान्छु, हल्का ड्यामेज खान्छ, त्यति राम्रो रिपेयर नभएर। ड्यामेज खाने बित्तिकै मैले नम्बर 3 इन्डियनलाई भनिसकेको हुन्छु कि इन्डियन दोस्तलाई भनिसकेको हुन्छु कि पुस गर भनेर। ऊ जान्छ, ऊ पछाडि झर्छ, मैले एकेएमले हान्छु र उसलाई त्यहाँ नक गराइहाल्छु एकजनालाई। नम्बर 3ले मेरो किल सेक्योर गरिहाल्छ। मैले एकेएमले हान्छु, लाग्दैन। अब नम्बर 3लाई नक हानिसकेको छ हाम्रो। मैले हान्छु तर नक भयो जस्तो लाग्छ तर हुँदैन। अर्कोलाई मैले उजेल नक हान्छु, त्यो अर्को थियो। यही रुममा रहेछ, मैले इनिमी देखेको थिइनँ। म तिमीहरूलाई रिभाइभ दिन्छु, उसले मलाई ड्यामेज हान्छ र म कता जाउँ कता जाउँ भएर म उफ्रेर तल जान्छु। झन्डै मलाई त्यतिखेर पनि त्यहाँ नक हानिसकेको हुन्छ, तर म भाग्यले बाँच्छु क्या। त्यहाँ एउटा बट आउँछ, But नक हान्छु म।
Watch out!
म यहाँ हान्न खोज्दा मेरो 2 नम्बर आएर उसलाई नक हानिदिन्छ। मैले माथिको एउटा नक फिनिस हान्छु।
अर्को लास्टमा होला।
नम्बर 3लाई रिभाइभ दिन्छु किनकि आफ्नो म्यान पावर बढाउँछ हामीलाई जहिले पनि होइन।
म नम्बर 3 छु। कहाँ छ नम्बर 3?
उसको पनि एकजना त्यहाँ नक छ, त्यसले उठाउँछ र तिनीहरू हल्का फल ब्याक गर्छ। म र एउटा सिरिन्ज हान्छु र हल्का मसँग हिल हुँदैन, म सिरिन्ज हालेर ब्यान्डेज बाँधेर हिल गरेर हिलअप गरेर म हल्का राइटतिर फ्लाइङ गर्न जान्छु।
एउटा त निकै पछाडि थियो है। आयो आयो यो घरमा अगाडिको
मलाई 2 नम्बरले भनिसकेको हुन्छ कि त्यसको एकजना चाहिँ अलिक पछाडि नै छ। म पुरै राइट जान्छु, राइट जान्छु।
त्यो घरको पछाडि छ त्यो एउटा।
Marked a location.
Smoke हानेको हुन्छ तिनीहरूले, भिजन ब्लक गरेको हुन्छ त्यहाँ र तिनीहरूले एउटा बट नक गरेर छोडेर हुन्छ किनकि मलाई त किल चाहिएको छ, म किल उठाउन
Watch out!
ला नेट गयो दाइ मेरो
चाहन्छु होइन। मैले त्यसको बटकै किल उठाउँछु र मलाई यहाँबाट फुटप्रिन्ट आउँछ, मलाई एउटा फुटप्रिन्ट आउँछ एउटा एनिमीको।
नेट यार, छ्या गजब यार।
र म हल्का जम्प गरेर उता जान्छु र म हल्का एङ्गल मिलाउन खोज्छु। मैले एकजना एनिमी देखिसकेको थिएँ मैले त्यहाँनिर, मेरो सोच आइसकेको थियो म एकजनालाई ढाल्छु भनेर, तर त्यहाँ दुईजना हुन्छ क्या, त्यति राम्रो स्प्रे हुँदैन तिनीहरूको।
अब नजाने घर।
म त्यहाँ दुईजनालाई ढालिदिन्छु र हामी लुट गर्छौँ त्यहाँनिर। त्यही नम्बर पनि अनलाइन आइसकेको हुन्छ हाम्रो।
I need a mag.
र म हेर्छु खोलातिर बट आइसकेको हुन्छ, एक दुई किलो यसो उठाउँ भनेर, तर बट हुँदैन त्यहाँ। बटलाई हान्छु तर अर्कोले नगरिसकेको हुन्छ त्यहाँनिर। यो बेलामा नम्बर 4 आएर केआर बजाउँदो रहेछ, बाइकको स्किन देखाउँछ। हामीसँग त थिएन त्यो बाइकको स्किन। बाइकको स्किन देखायो उसले, राम्रो थियो।
त्यही त नि।
अब बिचमा हामी सेबर नै छोडेर अब हामी जान्छौँ डासिया लिएर।
दासिया पनि होला त, चेक गरिदिउँ।
डासिया लिएर हामी अब इनिमी खोज्न जान्छौँ। फेरि गाडीको स्किन पनि होला भनेर नम्बर 4सँग हामी हेर्न बाहिर बसिरहेको थियौँ, नम्बर 2 र म हाँस्दै, तर ऊ ड्राइभिङ सिटमा बसेन र मैले चलाएँ गाडी। अब हामी जान्छौँ इनिमी खोज्नको लागि, किनकि हामी सेबर निमाल सकाइसकेका छौँ। हामीले एक स्क्वाड आएको थियो, वाइप गरिहाल्यौँ पहिले। अब हामी डासिया के अरे युइजेट लिएर जान्छौँ। त्यहाँ गाडी पनि हामीले खोलिसकेका थियौँ। अब यहाँबाट हाम्रो यात्रा भने सिधै जसपुलतिर हुन्छ, किनकि हामी अगाडि जाँदाखेरि त्यहाँ फ्लेयर चलेको मैले देख्छु र म सिधै जोन बाहिर लान्छु गाडी।
Let's go.
जोन बाहिर फ्लेयर आने हुन्छ उनीहरूले बिआरडिएम मगाउनको लागि, र हामी जान्छौँ त्यहाँनिर सिधै जसपुलतिर। म गाडी चेन्ज गर्छु यहाँनिर, त्यो गाडीमा खासै फ्युल थिएन र यो गाडीको फ्युल टन्ने थियो। हामी जसपुल पुग्यौँ, त्यहाँ फ्लेयर गर्न आइसकेको थियो।
गाडी झार्दैछ
त्यहाँ दुई स्क्वाड हुन्छ, त्यहाँ दुई स्क्वाड अलरेडी फाइट परिरहेको हुँदो रहेछ। हामी यहाँबाट हेर्छौँ इनिमी त्यहाँ गाडीमा आउला र हानौँला भनेर हामी क्याम्प गर्न खोज्छौँ एकछिन, तर इनिमीहरू आउँदैन त्यहाँनिर।
त्यहाँ, हानेर छोडेछ जस्तो लाग्यो मलाई।
हामी जोन बाहिर फाइट लिन आउँछौँ किनकि हामीलाई त किल चाहिएको छ।
उता रहेछ।
हामी हेर्छौँ इनिमी आउला कि भनेर बुस्ट सुस्ट गर्छौँ फाइट लिनको लागि। इनिमी कता छ, न टावरतिर छ कि टावरतिर नै इनिमी हुँदैन, त्यहाँ अगाडि दुई स्क्वाड अलरेडी फाइट परिरहेको हुन्छ।
Let's go.
मैले बिआरडिएम चलाउँछु, अब मेरो स्क्वाडहरूलाई म भन्छु गाडीमा बस, अब हामी इनिमी हान्न जान्छौँ। यही बेलामा एउटा गाडी त्यो दुईवटा घरतिर भएकोतिर जान्छ,
स्कोप पाउँछ त।
Let's go.
किनकि हामीसँग बिआरडिएम छ, त्यसले जति ड्यामेज हाने पनि त्यति साह्रोमा त हाम्रो गाडी फुट्नेवाला छैन।
Watch out. Watch out. Watch out.
र मैले
Watch out.
त्यहाँ त
साथीहरूलाई भनिसकेको हुन्छु कि जब आफ्नो राम्रो पोजिसन मिल्छ, एङ्गल मिल्छ, तब
Marked a location.
यहाँ त हान्न नमिल्ने रहेछ त गाडीबाट त।
मात्र गाडीबाट निस्केर हान, नत्र ननिस्क गाडीबाट भनिसकेको थिएँ मैले पहिले मेरो टिममेटहरूलाई।
ल,
जब मैले गाडी रोकेँ त्यहाँनिर, त्यहाँ एकजना अलरेडी नक थियो। ल म गाडीबाट ओर्लेँ, मैले नक हानिदिएँ, अर्कोलाई नम्बर 4ले सिध्यायो। त्यहाँभित्र एकजना बसिरहेको हुन्छ, त्यसलाई चार तिनजनाले हान्छ र मेरो किल आउँछ त्यहाँनिर पनि। किल आइसक्यो मेरो यहाँ एउटा, टोटल मेरो 7 किल भयो।
अझै छ होइन? हान्दैछ
तर हाम्रो गाडी फुटाउनु खोज्छ अर्कोले र म हाम्रो बिआरडिएम म सेफ ठाउँमा लिएर जान्छु। त्यही बेलामा यहाँ ठोक्किन्छ, हतार हतारमा गाडी फुट्ला भनेर जान्छ, यस्तो बेला चाहिँ काम बिग्रिन्छ क्या, ठोकिन्छ। ए अब हामी यो जोन बाहिर हामीसँग त्यति साह्रो मेडिकिट हेल्थ किटहरू केही हुँदैन क्या, सब कोही कोहीसँग हुन्छ। अब त्यो म बट आएको बेलामा लान्छु तर हुँदो रहेनछ त्यहाँनिर, किलको लोभ न हो होइन। अब हामी जोन जान्छौँ किनकि हामीसँग धेरैसँग मसँग एउटा फर्स्ट किट ब्यान्डेज धेरै छैन मसँग, हल्का एक एक एउटा 5-10वटा ब्यान्डेज छ, त्यति हो।
त्यहाँनिर।
म गाडी चलाउँछु, गाडी फेरि अगाडि ढुङ्गामा ठोकिन्छ क्या, फेरि ड्यामेज हान्छ त्यहाँ हाम्रो गाडी।
जोन जाऊँ दाइ।
हामी यिनीहरूसँग फाइट लिँदैन किनकि हामीसँग हिल छैन। जोन बाहिर फाइट लिनु भनेको मूर्खता हो, बरु हामी जोनभित्रै गएर हानौँला भनेर मैले गाडी लिएर हिँडेँ।
Watch out!
मेरो टिममेटहरूले नि हुन्छ जोनमै गएर बचौँ, जोनमा आयो भने हानौँला भनेर भन्यो।
तर यसको स्पिड यति नै।
हामी जोनको ड्यामेज खाँदै गयौँ। गाडी भेट्यो भने चेन्ज गरौँला भनेर सोचिरहेको थियौँ, तर बुस ननिकाल्न चलायो भने फ्युल पुग्छ भनेर चाहिँ हामीले गाडी चेन्ज गरेनौँ। यहाँनिर एउटा बगी र एउटा न्यू गाडी थियो। हाम्रो जोन पुरै मिलिट्री बेस परेको छ योपालि होइन, त्यही भएर हामी पारी जानुपर्छ, ब्रिज पारी, ब्रिज क्याम्प थियो। हामीलाई आइरहेको थियो किलपिटमा गाडीहरू पड्केर मान्छे मरेको किलपिटमा नोटिफिकेसन आइरहेको थियो, त्यही भएर ब्रिज थियो भनेर हामी ब्रिजबाट जाँदैनौँ हामी, किनकि बिआरडिएममा हामी पानीबाटै जान्छौँ क्या, बिआरडिएम त पानीमा पनि चल्छ होइन, त्यही भएर
यो किल नि फालिनँ मैले त कसम यार। त्यो एउटा भित्र रहेछ, त्यसलाई हान्नु त हानिदिएको। सबैले नि त्यही एउटालाई हानेपछि त
डुङ्गा बिआरडिएमलाई डुङ्गा बनाएर हामी पानीबाट गइदिन्छौँ पारी। तर सुरुमा लास्टै स्लो चलिदिन्छ क्या, फेरि स्लो चलिदिन्छ, यताउता इनिमीले हान्ला पुलोबाट हान्ला भनेर म हेरिरहेको थिएँ, डर लागिरहेको थियो होइन। मेरो साथीहरूले नि हाँसिरहेको थियो, ओहो गजबको गाडी छ गजबको भन्दै।
ऱ्याङ्क पुस गर्नु पऱ्यो है।
जति
स्कोप चाहिन्छ भने म बोक्छु न फाल्दिएकै यहीँ।
स्पिड बढायो नि जम्मा 19-20 19-20को स्पिड हुँदो रहेछ पानीमा चाहिँ बिआरडिएमको, किनकि मैले बुस टानिनँ गाडी, बुस तान्यो भने हामीसँग फ्युल छैन, हामीलाई जोन जानुपर्छ, त्यहाँबाट फेरि यो समुद्र तरेपछि नि फेरि कहाँ पर्ने हो हामीलाई थाहा छैन नि त जोन, त्यही भएर
4x फ्युल चाहिँ टन्नै बोक्नु पर्ने रहेछ क्या ऱ्याङ्क पुस गर्दाखेरि। ला नम्बर 4 नम्बर 4 झर्थ्यो।
नम्बर 4 हाम फाल्छ। फेरि मैले गाडी हल्का ब्याक लगाएर उसलाई चढाउँछु गाडीमा।
एनिमी देखेँ क्या।
पानीबाट फेरि गाडीमा गाडी निस्किँदाखेरि स्पिड लास्ट कम हुँदो रहेछ, 6-7 स्पिडै छैन। यस्तो बेला इनिमीले पायो भने सघाउँछ। हामी इनिमी हेरिरहेको थियो, मैले मेरो टिममेटलाई भनिसकेको थिएँ इनिमी भएदेखि हेर भनेर,
Marked a
किनकि
फ्युल खोजौँ न त
vehicle.
हामीलाई किल चाहिएको छ, हामी सिधै इनिमीहरूतिर जान्छौँ।
नभए।
Marked a location. Enemies ahead.
ऊ गाडी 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 आयो।
यही बेलामा मेरो टिममेटले भन्छ गाडी आयो, एउटा पछाडि गाडी आयो भन्छ क्या।
ल उता छ तल तल।
मैले गाडी ठ्याक्कै देख्छु, यहाँ ठ्याक्कै रिचमा रोक्न खोज्छु र हान्छु, स्कारले हान्छु, ड्यामेज खान्छ, एउटाले एक पेट खान्छ, मलाई ड्यामेज हान्छ, तर नम्बर 3ले हान्न थाल्छ र फेरि म नगउँदैन त्यहाँ। नम्बर 2 अगाडि पुस हान्ने गइसकेको हुन्छ, नम्बर 4 चाहिँ फेरि घाँसमा सुत्दिन्छ क्या, ऊ घाँसमा सुत्दिन्छ, स्कारले नखान्छ, अमले फिनिस हानिदिन्छ उसलाई। म बिआरडिएम लिएर फेरि राइटबाट जान्छु र यो ढुङ्गामा गएर म गाडी रोक्छु र मैले राम्रो टाइमिङ हेरेर गाडीबाट उत्रेर हान्छु भनेर सोचिरहेको हुन्छु क्या, त्यसले हान्छ र मलाई म गाडीबाट राइटमा गएर म हान्छु तिनीहरूलाई, दुईजना नकान्छु फेरि मैले दुईजना नकानी र एउटा ग्रेनेड फालिदिन्छु म। त्यहाँ तिनीहरूको तिनजना टिममेट हुन्छ, एकजना चाहिँ हुँदो रहेनछ, तिनजना टिममेट हुन्छ, नकान्छ मैले ग्रेनेड हान्छु, दुईजना फिनिस्ड हुन्छ र एकजनालाई एकेएमले गएर फिनिस गर्छु म,
को लास्ट वान खोइ ल।
एकेएमले फिनिस हानिदिन्छु म एकजनालाई यहाँनिर।
नेट कहाँबाट आएर?
र हामी लुट्छौँ यहाँ। अब चाहिँ हामीसँग राम्रो लुट हुन्छ यहाँनिर, अब टन्न लुट लिएर आइदिएको छ हाम्रो लागि फ्यानहरूले होइन।
नम्बर 4 फिनिस छ अन्त यार।
अम हुन्छ, म अम चलाउन खोज्छु तर मलाई अमको मेरो सेन्सिटिभिटी हल्का राम्रो छैन क्या, त्यो स्कोप हल्ले हल्ले गर्छ र मैले नम्बर 2लाई चलाउँछु भाइ भनेर दिन्छु, उसले चलाउँछु भन्छ र म एकेएम लिएर एकेएमले स्कार लिन्छु।
खोजिदिनु है दाइ। दिनुभयो। M4 त होला नि। डबल उजी होला।
मेरो भाइले अम चलाउँछ,
M4 छैन है यिनीहरूसँग। रहेछ त। चलाउनु दाइ दिनु।
म एम्पो खोजिरहन्छु क्या, दुइटा स्कार लिन्छु तर एमो हुँदैन मसँग।
कहाँ?
म अब एक एम र स्कारल उठाउँछु यहाँबाट। लुट त पुरा ब्याग फुल भएर लाने हो नि। अब 19 जना बाँकी छ होइन।
नम्बर 4 कहाँ हाने? एक किल पाएछु मैले।
जोनले गएर आउँछ र त्यहाँ जोन बाहिर अगाडि फाइट पर्ने आउँदो रहेछ क्या दुई स्क्वाडको।
तिनजना मात्रै थियो कि यहाँ त।
अब हामी जान्छौँ त्यो लुट्छौँ। मैले बट हो कि कसलाई हेर्छु, बट कि इनिमी त्यस्तै लाग्छ मलाई। इनिमी पौडी खेलिआएको जस्तो लाग्छ र मैले हेर्छु तर इनिमी हुँदैन।
सुत्नु पनि कहाँ नम्बर 4मा सुतिरहेछ। ओपनमै।
अब हामीले ल्याएको गाडी हामी यहीँ छोडिदिन्छौँ र हामी डासियामा जान्छौँ।
अझै 18 जना छ अझै।
अब म यहाँ लुट्छु र मैले एम्फो पाउँछु, एम्फो 16 पाउँछु।
इन्फो पाइसक्यो। ब्रिजमा हो कि के हो
म शिक्षक चाल्छु यहाँ एम्फोमा। नम्बर 4को लास्ट एम्फो स्याम्फो एम्फो ब्यारल पुरा लुटिएर रहेछ।
चार।
तर ऊ ओपन नसुत्दियो क्या, ओपनमा कहिले पनि नसुत्नु गाइजहरू। सक्छौ हान, नसके कभरमा बस, तर ओपनमा गएर सुत्ने काम चाहिँ कहिले पनि नगर है। त्यो भनेको फिक्स आफू मर्नु काम, मर्नु जस्तै हो क्या त्यो।
पल्लो ब्रिजमा बस्छ कि के हो?
अब त्यहाँ उजीले हानिरहेको हुन्छ क्या अगाडि यो लेफ्टको डाँडामा।
ओ नेट हानिदिनु थ्रीलाई।
र भाइलाई अम दिएको छु नि त मैले, अमले भन्छ म एक हेड हान्छु र पुस हान्नुपर्छ भनेर भाइले भन्छ र म राइटको
I'm really sorry.
ऊ डाँडामा क्लोजमा नलानु है म एउटा हेड हान्छु।
डाँडातिर लिएर जान्छु गाडी। नम्बर 3ले मिसफायर गरे गरे गर्छ।
ओ म झरेकै त।
यहाँबाट हामी हेर्छौँ इनिमी देख्दैनौँ हामी, रिचको पछाडि हुँदो रहेछ इनिमी चाहिँ खासमा। मलाई त त्यो इनिमी जस्तो लागेको थियो तर होइन रहेछ होइन, रिचको पछाडि इनिमी रहेछ। मैले यहाँ बसेर काम छैन भनेर गाडी लिएर जाने निर्णय गरेर हामी ल ल भनेर मेरो टिममेट लिएर हामी गाडी लिएर जान्छौँ यहाँबाट अगाडि।
ए त्यसो भने न त रिचको पछाडि छ होला सायद। यता जाऊँ न यता।
Watch out!
मैले यो डाँडामा रोक्नु खोज्छु र भाइले भन्छ राइटको डाँडामा रोक्नु, त्यहाँनिर त्यहाँबाट देखिन्छ सब भन्छ र म राइटको डाँडामा गाडी रोक्छु, यो रुखनेर गाडी रोकिदिन्छु म अगाडिको।
डाँडामा त्यो अगाडि यहीँ छ अगाडि।
यहाँबाट हेर्छौँ हामी इनिमी उफ्रिँदै जान्छ, किन किल चाहिएको छ, जो अगाडि जान्छ त्यसले हान्छ। मैले देख्छु त्यहाँ एम्फो 16 हान्छु, त्यसलाई नक हान्छु बल्ल तल्ल होइन। यताबाट अर्को आएर हुन्छ, एम्फोले हान्छु तर त्यो रिचमा हुन्छ र मैले एक एम स्विच गर्छु, त्यहाँदेखि 3 नम्बरले हान्छ र मैले त्यसको किल दिन्छु, किल चोर्छु मैले।
सक्यो कि
किल चोर्नमा जस्तो मजा त अरूमा छैन नि होइन गाइस। हामी दुइटा हान्छ किनकि तिनीहरू जोन बाहिर अर्को स्क्वाडसँग फाइट गरेर चाहिँ त्यो मलाई थाहा थिएन क्या।
भाइ किल लिनु नि दाइ तपाईँ।
अब म यहाँबाट लुटेर जोन जान खोज्छु र मेरो नम्बर 2ले भन्छ त्यहाँ अर्को इनिमी छ भन्छ। म भन्छु त्यो उजीवाला नि के लुट्न गएको थियो, त लुट पाइसक्यो त भन्छ।
बुझ्यो होइन कि हिलिङ।
भाइले चाहिँ हिल छैन मसँग, हिलको लागि गएको भन्छ।
ओ पछाडि अझै छ।
बाहिरबाट डिपी हान्दैछ हामीलाई, त्यहाँ हल्का भाइले ड्यामेज हान्छ र त्यो जोनले नक हुन्छ र भाइले अमले फिनिस गरिदिन्छ।
छोड्नु
मैले सोच्छु अलरेड भयो भने, तर अर्को पनि हुन्छ क्या इनिमी त्यहाँ।
त्यो साथीहरू नै होला है त्यो। छैन दाइ, नक भएको थियो त्यो जोन ऊ यहाँ त
यहाँबाट हामी गाडी लिएर जोनतिर जान्छौँ। अब 11 जना बाँकी हुन्छ, त्यहाँनिर एउटा गन स्किनवाला हुन्छ क्या, चाइनिज हुन्छ, खत्रै प्लेयर होला जस्तो लाग्छ हामीलाई।
त्यो जोनले नक भएको थियो क्या, अनि मैले किल चोरेको।
अब हामी सिधै मिलिट्री बेस छिरिङ गर्छौँ, किनकि जोन फुल मिलिट्री बेसमा छ क्या।
मिलिट्री जाने छिर्ने भित्र।
मैले गाडी रोक्छु, हल्का अगाडि राख्छु गाडी, कसैले गाडी नफुटाओस् भनेर।
लेभल 2 हेलमेट छ है दाइ।
I got supplies.
यसै बिचमा हामीलाई अगाडिबाट फायर आउँछ कि अगाडि इनिमी छ भनेर हामी, मेरो टिममेटले भन्छ गाडी लिएर जाने कि त्यतिकै जाने भन्छ, म भन्छु चाहिँ हिँडेर जाने।
दामी छ।
अब त्यहाँ नजिकै छ, गाडीमा फ्युल पनि छैन नि त हाम्रो त्यति धेरै, त्यही भएर हामी हिँड्दै जान्छौँ।
गाडीबाट जाने कि हिँड्दै? यता नि बसेर आउनु सक्छ यता यता।
अगाडि त्यो स्क्वाड परिरहेको हुन्छ, त्यही चाइनिज ग्याङहरू हुन्छ, चाइनिज र इन्डियन परिरहेको हुन्छ। त्यो गन स्किनवाला थियो स्कारलको हो त्यो, यिनीहरू इन्डियनले सघाइदिन्छ त्यहाँनिर, इन्डियन स्क्वाडले सघाइदिन्छ त्यो चाइनिजहरूलाई,
7जना पछाडि।
सिएनसी त्यही। म यहाँबाट इनिमी स्पट गर्न खोज्छु तर देखिँदैन यहाँबाट इनिमी, र म अगाडिको रिचमा जान्छु। नम्बर 3 मेरो पछि पछि आइरहेको हुन्छ।
न त होइन होइन,
हामी तिनजना एकै ठाउँमा बसिरहेको छौँ, यसरी कहिले पनि बस्नु हुँदैन गाइस, एकै ठाउँमा एक स्प्रेमा
यहीँ छ यहीँ छ अगाडि।
Enemies ahead.
तिनजना जान्छ क्या।
त्यो डोरमा आएको थियो एकचोटि हिल गर्नु।
Marked a location.
म यहाँबाट चढ्न खोज्छु, यहाँबाट चढ्दैन, हल्का म राइटबाट चढ्छु। यहाँनिर भाइले भन्छ त्यहाँ हिल गर्दैछ एकजना इनिमी भनेर, अलिकति देखा हुँदो रहेछ त्यहाँ इनिमी छ भनेर। हाम्रो ड्रप लेफ्टमा थियो। मैले अब हामी अगाडि जान्छौँ भनेर मैले बुस्ट खाइसकेँ। अब यहाँ बसेर काम छैन, अब हामीलाई त किल चाहिएको छ, हामी अगाडि जान्छौँ, यहाँ बस्दैनौँ भनेर मैले मेरो टिममेटलाई भनिसकेको छु। र हामी अगाडि जान्छौँ। अब दुई स्क्वाड बाँकी हुन्छ, हामीसित 3 स्क्वाड हुन्छ।
एउटा स्क्वाड रहेछ एउटा हजुर।
त्यहाँ ड्रप थियो एउटा, म ड्रप लुट्छु। मेरो हल्का बेस्ट ड्यामेज छ, म बेस्ट लुट्छु भनेर गएको हुन्छ कि त्यहाँनिर होइन,
Watch out.
तर बेस्ट हुँदैन यहाँनिर। बेस्ट पाएँ मैले एमो पनि उठाएँ 5को। मलाई 5को एमो छोड्नै मन लाग्दैन क्या, किन किन सबैलाई यस्तो होला नि होइन, मलाई मात्र होइन होला नि त।
Watch out.
अगाडिबाट फायर आयो, यहीँ अगाडि छ भनेर मैले मेरो टिममेटलाई बोलाइसकेँ। यहाँ एकजना हुन्छ यहाँनिर। मैले पुस हान्न गएन किनकि क्याम्पर नक फिनिस हानिदिइहाल्छ, त्यही भएर मैले ग्रेनेड कुक गर्छु र त्यो भाग्छ। मैले ग्रेनेड चाहिँ फालिदिन्छु, त्यो ग्रेनेड पड्किने बित्तिकै त्यसले सुन्दैन नि त फुर्किने, त्यही भएर म पुस हान्न जान्छु र त्यो बाहिर आएको हुन्छ, त्यो फेरि भित्र जान्छ।
आयो।
म भित्र जान्छु, त्यहाँ एकजना बसिरहेको हुन्छ, मैले उसलाई नक हान्छु, नक हान्छु र उता जान्छु, उताबाट आउँछ, त्यसलाई नै नक फिनिसै हुन्छ डाइरेक्ट। त्यो स्क्वाड भयो भयो, लास्ट दुईजना बाँकी छ।
होइन, फिनिस गर्नु नि यार।
अब लुट्न त छोड्नु हुँदैन गाइस, लुट्न त पछि परिँदैन जिन्दगीमा होइन। मेरो 13 किल भइसकेको छ,
टावर में बंदा है, टावर में बंदा है।
13 किल।
किधर किधर भाइ?
अब नम्बर 3ले भन्छ टावरमा इनिमी आयो भनेर।
टावर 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 में।
मलाई कुन टावर, लेफ्टको टावर या पछाडिको टावर कन्फ्युज हुन्छु म, कहाँको टावर सोध्छु मैले।
टावर। टावरहरू पछाडिको होला सायद।
ऊ त्यहाँको टावरमा मार्क लगाउँछ, अगाडिको त्यो अग्लो टावरमा त्यहाँ भनेर।
Watch out. Marked a location.
हाँ हाँ।
त्यहाँबाट त सिधै अब डाउनको लागि हान्छ भनेर म सोचेर म ग्रेनेड कुक गर्छु त्यहाँबाट।
है। टावरमाथि नै।
मैले यहाँबाट ग्रेनेड, तर ग्रेनेड त्यसलाई लाग्दैन क्या, ग्रेनेड कहाँ जान्छ जान्छ थाहा नै हुँदैन। यही बेलामा मेरो नेट छ नि, नेट वर्ल्ड लिङ्कले धोका दिन्छ र म डाटा कनेक्ट गरिहाल्छु, किनकि मसँग डाटा पनि लिइरहेको थिएँ मैले होइन। डाटा कनेक्ट गर्दा मैले सोचेको थिएँ म मरेँ भनेर, तर जिउँदै हुँदो रहेछु म।
झरे जस्तो है। यहीँ छ।
मैले हान्छु, मैले माथि पुग्दैन, मैले यताबाट हान्दिनँ म, किनकि त्यहाँ त्यसले मलाई स्पोर्ट गरिसकेको थियो।
त्योसँग नि स्नाइपर रहेछ।
म लोकेसन चेन्ज गरेर मैले यहाँबाट हान्छु, तर मैले माथि पुग्दैन क्या, मैले भर्याङमा लाग्छ।
टावरमा छ नि।
मैले टिममेटलाई भनिसकेको हुन्छु म पुस हान्छु, मलाई कभर देऊ भनेर, किनकि म माथि एडिएस लिइरहेको थिएँ, तर तल एकजना सुतिरहेको रहेछ।
जानु जानु।
म त्यसलाई नक हान्छु, फिनिस हानिदिन्छु त्यसलाई म। त्यसले मेरो हिल हल्का मात्र घटाउँछ र म सिधै जान्छु पुस हान्छु, किनकि त्यो एकजना छ, म ढाल्छु अनि मलाई पुरा कन्फिडेन्ट थियो क्या।
त्यसले खायो एकछिन।
हमसे पिलोगे त घन्टा हिलोगे होइन गाइस, नेपाली हो नि।
त्यो ठ्याक्क निस्किने ठाउँमै छ है।
म हान्छु त्यसलाई, त्यो मलाई थाहा पाउँदैन त्यसले मार्क गरेर, म त्यसलाई त्यहाँ सकाइदिन्छु र हाम्रो चिकन डिनर हुन्छ।
कति 15 पुऱ्याउनु भयो?
15 किलको साथ 5 एसिस्ट 1700 ड्यामेज हामीले चिकन डिनर हान्छ टिममेटहरूले।
आमा तिनटैको के कसम यार ठ्याक्कै।
त्यसपछि जजको फायर प्र्याक्टिस हामी त्यत्तिकै गर्छौँ, यत्तिकैमा हाम्रो गेम सकिन्छ। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला है गाइजहरू। अर्को भिडियोमा भेटौँला, बाई बाई सबजनालाई।
29 प्लस हो है। हँ?